अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइहरू यो भिडियो हेरिसक्नुभयो। यो भिडियो शशि सनातनीज्यूको छन्, जुन हिन्दू सम्राट सेनाको सदस्य छ। केही दिन अगाडि उहाँको एउटा पेपर लिक भएको थियो कि हामी हिन्दू सम्राट सेनालाई त्यागेको छौँ, उहाँले आफै पोस्ट गर्नुभएको थियो। तर पछि फेरि उनले आफै भन्छन् कि म हेर्न चाहन्थेँ कि कतिजना विरोधमा छ। अब यो शशि सनातनीजी स्पष्ट रूपले ब्यानर लिएर चाहिँ हैन देखाउँदैछन् कि जति पनि खरिदारी गर्नु छ भने मुस्लिमसँग नगर्नु, मात्र आफ्नो पसलवालाहरूसँग गर्नुहोस्, हिन्दूसँग गर्नुहोस् र शुद्ध सामान घरमा लानु। त शुद्ध सामान के मात्र नेपालमै लिनुहुन्छ? नेपालका 60 लाख युवा युवती अरब देशमा छ, जुन मुस्लिमको पसलमा खान्छन्, मुस्लिमको घरमा बस्छ, मुस्लिमको घरमा काज गर्छन्, तिनीहरू त शुद्ध पाइँदैन मेरो भाइ, त्यसलाई के गर्छौ? अर्को कुरा भनिदिन चाहन्छु, हाम्रो मुस्लिम समुदायहरूको रमदानको पर्व छ। सम्पूर्ण हिन्दू समुदायका पसलवालाहरूलाई तपाईँ दुकान दुकानमा गएर भनिदिनुहोस् कि मुसलमानसँग सामान नबेच्नु, मुस्लिमसँग सामान नबेच्नु, किनकि यो देशमा 5% मुस्लिम छ तर 1% मुस्लिमको पनि पसल छैन। मुस्लिमहरू सबै देश विदेशमा बस्ने हो, सबै खरिदारी मुस्लिम समुदाय हिन्दूसँग गर्छन्। सबै पसलमा नुन समेत हैन, नुनदेखि कपडा समेत सुन समेत हिन्दू समुदायसँग किन्छन्। मुस्लिमसँग नबेचोस् भनिदिनु सबै पसलमा गएर। यस्ता यस्ता खालको क्रियाकलाप गरेर हाम्रा समाजमा, हाम्रा देशमा तपाईँ के साबित गर्न चाहनुहुन्छ? के तपाईँले यस्तो भन्दा के मान्छे रुक्नवाला छ? मान्छे किन्दैनन्, मान्छे बेच्दैनन्? यदि किन्दैन भने त्यही त म भनेको छु, सबै पसलवाला गएर भन्नु कि मुस्लिमसँग सामान नबेच्नुहोस्। जुन पसलमा मुस्लिम बसेको छ त्यो पसलवालालाई पनि गएर प्रताडित गर्नुहोस् कि मुस्लिमसँग तिमी किन सामान बेच्छौ, बल्ल पो बुझ्छु कि तपाईँ एउटा मर्द व्यक्ति हुनुहुन्छ। धर्म सनातन र मजहब इस्लाम, धर्म सनातन र मजहब इस्लाम, यो दुईटै देशमा, यो देशमा दुईटै मजहब छ, अरू पनि मजहबहरू छन्, धर्महरू छन्, सबै छन्। के हामी सबैलाई समान गरेर, सबैलाई एकताबद्ध गरेर हामी गलत क्रियाकलाप गर्ने अथवा गलत चिज गर्ने त्यसलाई हामी सम्झाउन सक्दैनौँ? तपाईँ आफ्नो समुदायको लागि यदि कार्य गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिलो तपाईँहरू मूर्ति विसर्जनको कार्यक्रममा जुन डिजे बजाएर, अश्लील गाना बजाएर अश्लीलता फैलाउँदैछन् त्यसको खिलाफ लड्नुहोस् न, त्यसलाई बन्द गर्नुहोस्। मेरो समुदायका व्यक्तिहरू जुन धर्मको आड़मा गलत क्रियाकलाप गर्छन् म त्यसलाई सम्झाउन प्रयास गर्छु। हामी यदि समाजलाई सुधार्ने हो भने हाम्रो दुईटै समुदायभित्र गलत मानसिकता र गलत सोचका व्यक्ति छन्। एकजनाको कारण सबैले प्रताडित गर्ने अधिकार कसैको पनि छैन। यो तपाईँको पनि छैन, मेरो पनि छैन, किनकि हाम्रो र तपाईँको अस्तित्व त्यही हो एउटा आम नागरिकको। न तपाईँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ, न म यो देशको गृहमन्त्री छु। आम नागरिक जुन कि एउटा किरा मकौराको बराबर छ यो देशमा। सम्पूर्ण दाजुभाइसँग आग्रह गर्न चाहन्छु, हामी सबै जात जाति मिलेर हैन गलत क्रियाकलापलाई रोकौँ। यस्ता यस्ता खालको सामाजिक सद्भाव भड्काउन उक्साउनको लागि जुन कार्य गरिराख्नु भएको छ कदापि कुनै ठाउँदेखि राम्रो छैन। पटक पटक अनेकौँ कुरामा चाहिँ हामी एक आपसमा विवाद गर्छौँ, एक आपसमा लडाउन झगडाउन जुन कार्य हामी गर्छौँ यो कदापि उचित छैन। यसले देशले भला हुनेवाला छैन। र जति पनि दाजुभाइहरू हुनुहुन्छ, म त यो कार्यको विरोधमा छु कि यो नेपालमा जति पनि समुदायको पसल छ, जति पनि दौरी दोकान छ, सबैमा सबैले किन बेच गरोस्। तपाईँहरूको इच्छा के छ? है उहाँले जुन शशि सनातनी जुन यो ब्यानर लिए यसो यसो आफूलाई भाइरल हुनको लागि, आफूलाई देखाउनको लागि जुन गरिराखेको छ, कतिको उचित छ यो? भोलि कुनै मुस्लिम समुदायहरू बाटोमा खडा भइहाल्छन् यसो ब्यानर लिएर कि मुस्लिमसँग यो गर, मुस्लिम त्यो मुस्लिम आतङ्कवादी भइहाल्छ होइन? र तपाईँ राष्ट्रवादी हुनुहुन्छ, यही सोचको फरक छ। तपाईँ एउटा पढे लेखेको बुद्धिजीवी व्यक्ति हुनुहुन्छ शशि सनातनीज्यू। दाजुभाइको नाताले म सम्झाउँदैछु, मलाई गाली गर्ने अथवा मुख छार्ने मेरो बानी र मेरो शैली छैन, यो मेरो मजहबले सिकाउँदैनन्। जुन व्यक्तिले गाली गर्छ नि त्यसको मानसिकता, त्यसको सोच बेग्लै हुनसक्छ। तपाईँ सँगैसँग बस्ने व्यक्तिहरूको मुख हेर्नु भएन, एकैछिनमा अरूको धर्म अरूको चेलीबेटीले प्रताडित गरिदिन्छ। कहिले सम्झाउनु भयो यो हाम्रो धर्मले सिकाउँदैन? कहिले सम्झाउनु भयो त्यसलाई? मसँग पनि व्यक्तिहरू जुर्छन् गाली गलोज गर्नको लागि, म त्यसलाई भनिदिन्छु सिधा यो गाली गलोज गर्ने होइन। यो देशको संविधान, यो देशको कानुन सबैलाई फलो गर्नुपर्ने हो। यो देश मैले लगाएको कानुनले चल्नेवाला छैन, तपाईँले लगाएको कानुनबाट देश चल्नेवाला छैन। यो देश चल्ने छ संविधानबाट। संविधानमा जुन उल्लेख गरेको त्यो नीति, त्यो रीति र त्यो नीतिमा देश चल्ने हो। मुस्लिमसँग सामान नकिनौ, हिन्दूसँग किनौ, ठिकै छ। सम्पूर्ण पसलमा गएर तपाईँ भनिदिनुहोस्, अहिले रमदानको महिना छ, धेरै मार्केटिङ हुन्छ मुस्लिम समुदायहरूको, सबै पसलमा गएर भनिदिनु हिन्दू समुदायका हाम्रा दाजुभाइलाई कि तपाईँ मुस्लिमलाई सामान नबेच्नुहोस् भन्न सक्नुहुन्छ? गएर भन्नुहोस् न। अनेकौँ पसलमा आज भोलि अनेकौँ पसलमा जुन हिन्दू समुदायको पसल 5वटा 10वटा मुस्लिम समुदाय बसेका हुन्छ लुगा कपडा किन्नको लागि, सबैलाई गएर भगाइदिनुहोस् न कि जा आफ्ना मुस्लिमको पसलबाट किन। साथै साथै शुद्ध खान चाहनुहुन्छ भने अहिले 80 लाख 70 लाख युवा युवती हाम्रो विदेशमा छन्, तिनीहरूलाई शुद्ध खाना खुवाउन सक्नुहुन्छ तपाईँ? शुद्ध खरिदारी गराउन सक्नुहुन्छ तपाईँ? गजबको छ भाइ।
ल भाइ, मर्जी तपाईँको, मैले एउटा सजेसन दाजुभाइको नाताले दिएँ। यो कार्य हाम्रो देशको हितमा छैन। जय नेपाली मित्रहरू, तपाईँहरू आफै कमेन्ट गरेर भन्नु।